यस साइकलको यात्रा सफल पार्नुहुने सम्पूर्ण मेरा प्यारा भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। र म आफू 2021 सालदेखि मैले यो साइकलको मैले समातेको हुँ। 2021 सालदेखि आजसम्म पनि यो साइकलमै मेरो निर्भरता छ, साइकलमै म हिँड्ने हो, साइकलमै जहाँ पनि गएँ साइकलमै हो मेरो। र यो साइकल भनेको मेरो जीवनको सुस्वास्थ्य हो। यो स्वास्थ्य डक्टरहरूको दबाईभन्दा माथिको यो साइकलको सुस्वास्थ्य हो। यो डक्टरहरूले जो दबाई देखाउनुहुन्छ त्योभन्दा यो साइकलको सुस्वास्थ्यको चाहिँ डाक्टरको दबाईलाई पनि यसले पार गरेर हिँड्ने हो एउटा साइकल हो। यो साइकल एउटा अमूल्य अनमोल रत्न हो यो भनेर मैले विश्वास लिएको छु। र मेरो जीवन, मेरो पिताजीले पनि 90 वर्षसम्म साइकलमै जीवन बिताउनु भयो र म पनि अब जहाँसम्म हुन्छ साइकलमै निर्भरता भएर मेरो शरीरले यो रोग म साइकलमै जाओस्, साइकलकै निर्भरतामा म जाओस् भन्ने मैले आशा लिएको छु। र जसले आज मलाई यहाँ सम्मान हुने मेरो कुनै थिएन र पनि आज हाम्रो जीवन कुमार श्रेष्ठज्यू हाम्रा उहाँले मलाई गुरु भन्नुहुन्छ, मेरो पनि उहाँ गुरु हो, योगाका गुरु उहाँ र ब्राह्मण विषयको सम्बन्धको गुरु म, र हामी दुवैजना गुरु गुरु हौँ। र उहाँले आज यहाँ ल्याएर मलाई उभ्याइदिनु भयो। यो समाजमा यो मेचीदेखि महाकालीको साइकलको सोसाइटी यसैमा मलाई ल्याएको उभ्याइ उहाँलाई मुरी मुरी धन्यवाद र यस आयोजकलाई पनि म यो धन्यवाद दिँदै यसै ज्येष्ठ नागरिक सम्मान हुनुहुने मेरा अग्रज मान्यजनहरूमा पनि म शुभकामना दिँदै यसै साइकलले कदापि बुढो हुँदैन, साइकलले बुढोपना देखाउँदैन। साइकल छैन भने, साइकलको अनुभव उसले गरेको छैन भने ऊ 60मै ऊ उसका हात खुट्टा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने आदिले उसलाई छुन्छ। जबसम्म साइकल उसले चिन्दैन, जसले साइकलमा चिनेको छ उसले 90 के 100 वर्षसम्म पनि उसलाई सुस्वास्थ्य नै रहनेछ भन्ने म पूर्ण आशा गर्दै आज यस कार्यक्रमको सफलताको कामना गर्दै म दुई शब्द यही अन्त गर्छु। धन्यवाद। साइकल।